ल यो रायोको साग चाहिँ आज अल्ट्याङ पल्ट्याङ अल्ट्याङ पल्ट्याङ बनाउँछु घिउमा है। यो लामै राख्ने यो सागको डन्ठी चाहिँ, यसलाई चाहिँ कटिङ नगरिकन थोरै घिउ लाउँछु। यो चाहिँ अब रायो भुट्नु लागेको है, रायोको साग। घिउ पनि यस्तो राम्रो पाउँछ हौ यहाँ चाहिँ, नेपालबाट लिएको सकिगयो है। ल अन्त गर्मी भएर जम्मेकै छैन। लाउँछु म चाहिँ सागहरू चाहिँ एकदम नर्मल भुट्छु कि, मलाई टमाटरहरू लगाएको पनि मन पर्दैन। यदि सुप खाने हो भने चाहिँ टमाटरहरू लाउँछु है, किनेमाहरू मिसाएर खाने हो भने चाहिँ लाउँछु। नभए सादा चाहिँ म केही लाउँदिनँ, खर्सानी चाहिँ म लाउँदिनँ, किनभने अलरेडी मसँग अलिकति अचार पनि छ, पिरो ज्यादा हुन्छ अनि अकबरे खर्सानी पनि छ है। र त्यही भएर यति म अल्ट्याङ पल्ट्याङ चाहिँ साग पनि काटेको छैन है। खानु मन लाग्छ है हाफ बोइल, प्रायः जस्तो बोडीहरू भयो है, यसरी हाफ बोइलै खानु मनपर्छ। त्यही भएर यति नै अब पकाएको म चाहिँ म पकाउँदिनँ। हाई नमस्ते। ल मेरो हजुरहरू, आज चाहिँ सानी दिदी मात्रै छ, यो चाहिँ अकबरे खर्सानी भइहाल्यो। ल यो चाहिँ टमाटरको अचार भइहाल्यो। अनि यहाँ चाहिँ मैले अलिकति पोलेको मासु लिएको छु, यसलाई चाहिँ मैले यतै राखिदिन्छु ल, किनभने मैले यसलाई प्लास्टिकमा मोडेर मैले ओभन नतताएको, यसरी गर्दा चाहिँ बेसी तातो भइबस्छ कि, मैले यो खाँदा सेलाइहाल्छ भनेर चाहिँ मैले यसरी चाहिँ यसलाई प्याक गरेर लिएर आएको है। हटकेसमा राख्नुभन्दा यो प्लास्टिकले चाहिँ धेरै सेभ गर्दो रहेछ अनि तातो पनि हुने है। ल अनि यो चाहिँ तोरी रायोको साग, ल मैले चाहिँ यसलाई चाहिँ डल्लै यत्रो यत्रो नै बनाएको, अलिकति घिउ लगाएँ अनि मेथी लगाएँ अनि अल्ट्याङ पल्ट्याङ। ल अनि यताको चाहिँ अलिकति चिकन ग्रेभी है, अनि यो चाहिँ साग, यो चाहिँ चिकन ग्रेभी। ल अब चाहिँ खान्छु, दाल छैन नखाने, यति खानु पऱ्यो आज। ल मिठो छ। ल अचार पनि पिरो छ क्या, खर्सानी सुरुमा टोक्छु। मिठो हो यो। चिकन ग्रेभी छ अनि साग दाल चाहिँदैन। अचार खाने भने त खर्सानी त भक्कु खान्छ नि, किनभने अचारमा अकबरे लाउँछ, यता लाउँछ, पिरोले जिब्रो पिर्साइदिने।
साह्रै मिठो भएछ हौ साग त। घिउमा अल्ट्याङ पल्ट्याङ पारेको है। रातो हुन्छ। अलि अचार खायो भने खर्सानी खानु सक्दैन, टोक्नु मजा आउँछ नि है अकबरे। पिसेको स्वाद र डल्लै टोकेको अन्त्य हुन्छ क्या, टोक्नुमा मजा आउँछ। लाग्छ है पुरो। घिउसँग भुटेको साग त सुँगुरको मासु मिसाएको भन्दा मिठो भएछ। चारवटा खायो आज त अकबरे।
खान सक्दैन रहेछ, पिरो भयो। यो पनि पिरो हुन्छ क्या अलिअलि। चिकन ग्रेभी पनि कस्तो मिठो भएको। बास्नै कस्तो मिठो हुने क्या अकबर त। मासु अहिलेसम्म तातो यो पोलेको। त्यो हर्केसमा भन्दा प्लास्टिकमा पोको पारेको एकदम। दुईवटा, चारवटा, पाँचवटा, दुई चार पाँचवटा खान्छ नि। अब चाहिँ भयो। यो अचार खायो भने त्यो खाने खोर्सानी। यो त लसुनको छ क्या, दामी लाग्छ मलाई। अलिक सुँगुर मासु खान्छु अब। अब चाहिँ अचारसँग खान्छु ल। ल, यो अचार फेरि यस्तो पिरो छ कि अक्कबर खोर्सानी लाग्यो, यो खोर्सानी टोक्नै मन लाग्दैन। त्यही भएर अघि योसँग खाएको, फेरि सादा मात्रै खाँदा त मिठो लाग्दैन, फेरि पोलेको मासु पनि। अब।
त्यो अचार त खाँदिनँ भयो। है प्लास्टिकमा पोको पर्न नपारेको भए धेरै डबल तताउनु पर्थ्यो। प्रभु कस्तो मिठो भयो। च्याप्पै पोस खाँदा कस्तो दामी भयो। मलाई चाहिँ पोलेकोहरूमा अचार मन पर्दैन क्या, उयो टमाटरको कान्छीको चाहिँ एकदम मनपर्छ फेरि फेरि पुलाई। अब एउटा हड्डी खान्छु नि भयो। ओके गिलास ल्याउनु बिर्सिन्छु पानी खाने जहिले पनि। अचारै छैन अब, यो अचार मनै पर्दैन।
एउटा खाइदिउँ त अब ल। यो चाहिँ लास्ट अब है। खोर्सानी अचार छैन, सक्यो। यो पनि अचार त टेस्टी छ क्या, टिमुर लसुनहरू लगाएको, तर यो जस्तो वाउ लाग्दैन क्या मलाई। भयो। यो खाने भने खास लिएको थिएँ है यो खोर्सानी, तर नखाने धेरै पिरो भयो। ल, यो चाहिँ मलाई त्यति मन पर्दैन, अघि पनि भने है, थोरै मात्रै खाएँ। यो चाहिँ मजाले खाएँ। ल म चाहिँ छोड्छु, तपाईँहरूसँग खान जाँदा तपाईँहरूसँग छुट्टिन्छु। खान जाँदा गल्ती तपाईँहरूसँग माफी चाहन्छु है। ल अब चाहिँ एउटा खोर्सानी चाहिँ डेड भएछ यसको। ल तपाईँसँग छोड्छु ल। खान जाँदा गल्ती भयो भने फेरि पनि अन्तिममा माफी चाहँदै तपाईँसँग बिदा हुन्छु म। चाओ।